शिवरात्रिको अवसर पारेर फागुन 14 गतेबाट रिलिजमा आएको चलचित्र लाज शरणम् प्रदर्शनको पाँचौं हप्तामा प्रवेश गरेको छ। उच्च सोसहित प्रदर्शन सुरु गरेको चलचित्रले अहिले पनि दर्शकहरूको राम्रो साथ पाएको छ। चलचित्र लाज शरणमको दर्शकहरूबाट राम्रो प्रतिक्रिया आइरहेको निर्माण टिमले जानकारी गराएको छ। चलचित्र लाज शरणमको सफलता सहित पाँचौं हप्तामा प्रवेश गरेको जानकारी निर्माता नवीन श्रेष्ठले दिएका छन्। दर्शकहरूको राम्रो प्रतिक्रिया र राम्रो व्यापार गर्दै लाज शरणम् तेस्रो हप्तामा प्रवेश गरेको थियो भने अहिले पनि फिल्मलाई उपलब्ध शोमा दर्शकहरूको संख्या उच्च रहेको छ। चलचित्र लाज शरणमले पहिलो दिन 1 करोड 10 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो भने चलचित्र अब चाँडै नै विदेशमा पनि रिलिज हुने तयारीमा छ। सीताराम कटेल, विजय बराल, अर्पण थापा, महेश त्रिपाठी, मुकुन्द श्रेष्ठ, विजय लामा, रेणुनाथ योगी, सागर लम्साल, हरि निरौला, अर्जुन घिमिरे, कमलमणि नेपाल, प्रियाना आचार्य, दयाहाङ राई र बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय यस चलचित्रमा हामीले देख्न पाउनेछौ। चलचित्र लाज शरणमलाई कुमार कटेलले निर्देशन गरेका हुन् भने जेपीटी क्रिएसनको ब्यानरमा बनेको सिनेमाका निर्माता नवीन श्रेष्ठ रहेका छन्। के तपाईहरूले चलचित्र लाज शरणम् हेरिसक्नुभयो? यदि हेर्नु भएको छैन भने तपाईहरूको नजिकैको हलमा गएर चलचित्र लाज शरणम् अवश्य पनि हेर्नुहोला। नेपाली चलचित्र हेरौं र नेपाली चलचित्रलाई माया गरौं।